अहिले काठमाडौँ पढ्ने अनि बच्चाहरूले कहाँ अब यसरी गर्न आउँदैन त। ओ म त माथितिर पनि गएको थिएन त ल। चरा पाउँछ रे त यहाँ। आ चरा चरा ए ओ
पिरो त पुरा पिरो छ।
भित्र लगेर सुकाउनु हुँदो रहेछ उहाँले। ए यसरी गर्दाखेरि पैसा आउँछ यार। ल ठाउँ ल हेर्नुहोस् है।
स्याउ है साथी, स्याउ मनाङको जस्तो स्याउ यार।
के स्याउ? ओ यहाँ ओ स्याउ फलेको।
कार्तिक असारसम्म भदौतिर यो फल्छ यत्रो हुँदैन यो त पाकेको छैन नि, काँचै हो।
अनि यो अहिले खानुहुन्छ के हुन्छ? एउटा टोकी हेरौँ न
स्यादा के पापी त के लु सोधेसे स्याउ
के हुन्छ। एउटा त टोकौँ। स्याउ ए यहाँ स्याउ फल्दो रहेछ।
चेक पापो के त त्यहाँ आना प्रेत आरे के बताउ के
स्याउ कत्रो यहाँ निगालोको बनै बन्छ। यहाँतिर आलु रोपेको छ। हामी चाहिँ जाँदैछु, अब रमाइलो गर्छु। ल हेर्नुहोस् है कति रमाइलो ठाउँ। हामी चाहिँ यहाँको ब्लग्सहरू खिचेर हाल्दैछौँ है। ओहो चरा पनि कराइरहेको छ त यार। चरा पाउँछ रे त यहाँ। खै छैन होला, अघि उडेर गयो होला नि।
छैन नि
माटो नि कस्तो पोल्थ्यो मलाई।
एकले आयौँ हो
चरा पाउँछ र छैन।
यी रहेछ नि यार, मैले त्यत्तिकै भन्छ भुटु चारै रहेछ यार।
के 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 अब गुट ओए के को चरा यो?
खोइ हिचिङ भन्छ के, हिचिङ भन्छ, के गर्ने त्यही राख्ने अब त्यो
के गर्ने अब यसलाई? त्यहाँ राख्ने? यो बच्चा हो, बच्चा हो।
डाल्ने
आमामा चरा। ओइ हातमा लिनु मिल्दैन, लिउन हाले।
मिल्छ
अबि ल ल एउटा गयो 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 गयो, एउटा गयो गयो गयो। आमा चरा बच्चा, चराको बच्चा।
साह्रै गुडिया
ऊ माउ आयो, माउ आयो।
राख्थ्यौँ है।
म एकचोटि समाउ। आ चरा चरा ए ओ बच्चा, चराको बच्चा। आहा ल ल ओ राखिदिएँ ल। माउले आयो आयो, माउ आयो। ल ल राखिदिउँ राखिदिउँ।
ल झन् झन् अनि त्यही राख्नु जसरी होइन त्यो मर्दैन के, मर्दैन
हँ मर्दैन। ल ल हामीले त त्यहीँ राखिदिउँ। ओहो कस्तो चरा, चरा त समायो त है, समाउन त। भाइ यो समाउन, म नि एकचोटि गरौँ न। खालि वे तामाङ्गीकोले सेब्री वे चुच्चु आर्से
हेर्नु छेम यदिमा स्याक्लाम कि प्राविधिक बजेट हानि।
छु इजे नो इलो वो इजो इलुवे। फेरि यो पनि यसो उठाउने यसलाई, अनि यसलाई यसो गर्ने।
अनि भित्र हाल्ने
उही हात त काट्दैन नि
पर्दैन हात।
यो। आइ माटो नि तल खुट्टा दुख्यो त। ल ओए यसरी गर्ने। अनि यो त अहिले यो उठाउनु पर्दैन है। अब फेरि यसलाई उडाउने। भाइ हेर्नु त भयो मैले गरेको भयो।
च्याबिनेले म
ओहो ल केटाले त सक्ने रहेछ त यार। यसरी गर्ने हो नि। This is डोको बुनिङ you know.
बुनी
यो अन्त पारा। यसरी गर्दाखेरि पैसा आउँछ यार। अनि यो यसलाई यस्तो गर्ने, यो यसलाई यसरी उठाउनु रहेछ, यसो उठाउने, यसरी हाल्ने। अनि यो डोको बुन्यो यो, अनि गरे गरे गर्नुपर्ने रहेछ त। ए ल है यसरी नै बुनेर चाहिँ यो माथिसम्म यसरी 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 बुन्छ, माथिसम्म पुऱ्याउने हो यो। यो घाँस बोक्ने होइन त? ए मल बोक्ने। अनि त्यो काठमाडौँतिर त्यो के अरे यसमै हाल्ने।
बलुवा इँटा।
ए यहीँबाट बुनेर लगाए हुन्छ होइन। यस्तो यहीँतिर बन्द रहेछ त।
1500 वटा।
अहिले काठमाडौँ पढ्ने अनि बच्चाहरूले कहाँ अब यसरी गर्न आउँदैन त। कति स्पिड हान्दो रहेछ त आलेले। ओहो अनि ऊ हुँदैन, काट्दैन यसले?
काट्दैन।
आइ ल अघि नै पुऱ्याइदियो त। कहाँ पुऱ्याउँछ यार आलेले। ल ल अब यो सिद्धियो नि, अब के गर्ने अब यसलाई? ए यो माथि। ए ल ए ल राम्रो है, गुड जब है। ए ओइ कति धेरै त।
यस्तो भयो
ओइ आमामामामामा ल ल ओइ म त माथितिर पनि गएको थिएन त। ल आफै आफै यहाँ कति धेरै। ओइ ल कति धेरै त यो। ओहो अनि यो तयारी है यो। ल
तयारी यार।
ए हामीले त्यो माछा मार्ने मैले त्यो भिडियो बनाएको थिएँ सिब्रिङ। यो माछा मार्छ यसमा होइन, यसमा पनि माछा मार्छन्, यसरी थापेर राख्छ है। दर्शक पनि यस्तो ठाउँमा बन्छ यो। तपाईँहरू चाहिँ अनि टक्क घरहरू बनाउने बेलामा पिलरको घरहरू बनाउने बेलामा इँटाहरू अनि बालुवाहरू बोक्ने यही हो क्या। अनि तपाईँहरूले चाहिँ यो निकाल्नुहुन्छ यसरी पातलो गर्नुहुन्छ। ए तपाईँहरूको पेसा नै यही हो दाइ?
यो चाहिँ सुकाउने अनि यहाँ पुरा
छिबो
ए सुकाउनु पर्ने? केमा सुकाउने भित्र त?
आगोमा।
आगोमा?
अब घाम आएन।
ए ल, भित्र लगेर सुकाउनु हुँदो रहेछ उहाँले त।
ल म चाहिँ यहाँ डोको बुनिरहेको है साथी।
ल ल।
हाम्रो ख्याममेन है साथीहरू यो चाहिँ।
ए भाइ पनि खेलाडी रहेछ त यस्तो बुन्नेलाई। ए अनि यो बेच्ने चाहिँ कति उता लगेर
यो त अब भावै छैन, 150मा 150मा
कुन ठाउँमा बेच्ने तपाईँहरूले फेरि?
पसलमा गाउँमै।
अनि पसलवालाले कतिमा बेच्छन्?
खै अब उनीहरूले खै 200 कि कतिमा बेच्छ तल चाहिँ।
अनि काठमाडौँतिर तपाईँहरूले बेच्न जानुहुन्न?
हामीले जाँदैन अब त्यो यो त लाइसेन्सवाले लान्छ,
ए हामीले लान मिल्दैन
मिल्दैन, बाटोमा समाइहाल्छ नि।
यो?
हो चौकीमा भयो
लौ।
भर 9-10वटा
बनगार ल्यायो भने
अनि दुःख गरेर खाँदा पनि के लाइसेन्सले समाउँछ त?
नाप पर्छ यार।
आफ्नै तपाईँहरूको बारीको होइन त?
भारी त भारीको हो, तर बाटोमा चाहिँ।
ए मौरी है यो चाहिँ टोक्न त टोक्दैन रहेछ। ओइ मेरो क्यामेरामै आयो त। अब चाहिँ हुस्सु लागेको छ है, मौसम खराब भइसकेको छ। यो यिनीहरू चाहिँ आलु रोप्नु भयो तल? अच्छा। अनि सिस्नु त घरमै रहेछ त तपाईँहरूको त, सिस्नु तरकारी त तपाईँहरूले खानुहुन्छ तपाईँहरूले?
हजुर तरकारी त खान्छ।
अच्छा। ए भैँसी, पुरै भैँसीको गोठ है यो माथि। यो निगालोको छाप्रो? ए
यो चाहिँ निकाले है, यो निकाल्ने अनि फेरि त्यो फालेको चाहिँ छाउने,
ए यो निकाल्ने, त्यो फालेको यो गुदी, गुदी चाहिँ त्यो फाल्ने।
त्यो चाहिँ घर बनाउने, घरमा त्यो छाउने।
ए अनि पानी चुइँदैन त्यहाँबाट? ओहो कति दुइटा काम हुँदैन रहेछ त है।
दुइटै काम, यसले बुन्ने, अर्कोले चाहिँ त्यो घर छान्ने।
अँ अँ तपाईँहरूको यो पेसा नै यही,
अब त्यसरी यो टोकरी अब बोकेर भाल चाहिँ पुग्नुपर्छ।
यो दुःख त छ है।
हजुर
ल त्यही त, त्यसको गुदीले चाहिँ छाप्रो बनाउने रहेछ। ए तपाईँहरूकै फलेको हो?
हजुर
ए ल
छ्यान्जिम चोबा ल तर
ल नि तारिक
आलु है पोल्यो।
मिन्ना मिन्जो झ्याप्प झ्याप्प ब्लोग्री
हजुर ngamba बिहा चाहिँ जतै बिहा त्यो त ngamba
आलु खाने है, आलु खाने अब।
क्यामेरा।
कहिले हेर्छ म बरु चुरु आइरोयो।
लाठी
हामी चाहिँ आलु खाइरहेछ है साथीहरू।
5-6 महिना त 5-6 महिना गाउँतिर जान्छ, हिउँ परेको बेला तल जान्छ।
हिउँ ठ्याप्पै पर्छ।
पुरै बाटै बन्द गर्छ।
अर्ग्यानिक नुन खुर्सानी।
आलु पनि अर्ग्यानिक हो,
खोइ पिरो भयो।
कच्चो भएन। पिरो त पुरा पिरो छ।
ताप्नु
भइबिन
बोतलमा मुसिन्दै
ए मम्रा बाँच्दालाई सिवाएर
हामी त यतै बस्छ,
खेतै त झन् कायम हेर्नु चोला चाहिँ तासी तारे नि त
चुजु ज्यामदार
खाने हो, काम छैन, बेरोजगारी।
आलु मन त्यहाँ
मिठो छ है।
या अनि आलु झऱ्यो यार। त्यहीँ चाबी आम चदुर चाहिँ जाँदै चतेरिएन। आलु चाहिँ एकदम मिठो है साथीहरू, अर्ग्यानिक चिज। ब्रे च्याङबु वान मुजुम अरू आक्लाङ दियो नि
दगडा दगडा यसो नि त भोलि दैगुनी खोज्न जाने नि त हुन्छ। दैगुनी खोज्ने कि पा खोज्ने अघि कहाँ भनेर पा फेरि पनि हेरेर जाउँ न चरा है, कस्तो मजा लाग्यो। तर बच्चा छोड्यो कि खै रहेछ? ओइ खोइ त, खोइ त चरा।
छैन नि।
हँ ल ए खोइ त चरा। हँ भुइँमा झऱ्यो?
खै।
हँ खोइ चरा कसले लग्यो चरा? ओए अघि एकछिन समातेको चरा त छैन त। हँ ल कसले लान्छ अब यो? हँ माउले? आमा एकछिन देखाएको त अहिले त चरा त छैन त यार। पुरै माउले त्यत्रो चरा बोकेर लान सक्छ? ओ।